यस्तो डरलाग्दो घटना यति बेला घटेको छ। हामी घटनास्थलमै आइपुगेका छौँ। दर्शकवृन्द, आफ्नै दाजुले आमालाई पनि मारे, भाइलाई पनि मारे। हेर्नुहोस्, आमा मर्यो भनेर छोडेर जाँदा आमा जीवित उठे एकछिनपछि। हेर्नुहोस्, हामी घटनास्थलमा आएका छौँ। दर्शकवृन्द, यस्तो डरलाग्दो घटना घटेको छ उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 2 स्थित। हेर्नुहोस्, आज आफ्नै दाइले आफ्नै भाइलाई छ्याक छ्याक काटेर गिदीसम्म निस्केको छ। छेद विच्छेदमा हेर्नै डरलाग्दो यस्तो घटना। त्यति मात्र कहाँ हो र, आफ्नो जन्म दिने आमालाई पनि मारेर फालेको रहेछ। अन्तत ती आमा एक घन्टा आधी घन्टापछि बिम्जी उठे। हामी यति बेला घटनास्थलमा आइसकेका छौँ। आखिर यो घटना कसरी हुन पुग्यो भन्ने विषयमा पक्कै पनि हामी तपाईँलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। कहाँनिर हो घटनास्थल?
घटनास्थल यतै हो, यहाँनिर।
यहीँनिर हो, आफ्नै घर हो।
हजुर, यहीँनिर।
हेर्नुहोस्, यहाँ जाउँ त, हेर्नुहोस्, ए माइत घर हो।
यो मेरो माइत घर हो। हजुर, माइत घर।
हेर्नुहोस्, आज यति ठुलो चाहिँ घटना घट्न पुग्यो यो घरमा। हेर्नुहोस्, आमाको चाहिँ अहिलेसम्म स्वास्थ्य चाहिँ बिग्रिरहेको छ, स्वास्थ्य ठिक छैन अहिलेसम्म। हेर्नु।
अति नै दुखद खबर, जहाँ चाहिँ दाजुले भाइलाई विभत्स रूपमा हत्या गर्यो। हत्या गर्नुभन्दा अघि आमालाई पनि एकदमै विभत्स रूपमा प्रहार गर्यो, हत्या नै गर्ने हिसाबले, तर आमा बाँचिरहेकी छिन्। एकदमै दुखद खबर आज तपाईँहरूमाझ यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 2बाट तपाईँहरूमाझ पस्किरहेका छौँ। खास घटना कसरी भएको थियो यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। यो दाजुभाइभित्रमा हुने घटनाहरू कस्तो कारणले के कारणले हुने गर्छ त्यो कुरा पनि हामी आज यो घटनाले बुझ्न सक्छौँ। सबैभन्दा सुरुमा आमालाई नमस्ते सेवा।
हजुर,
तपाईँको जेठो छोरो
जेठो छोरो हो मेरो। तिन भाइ छोरामा युवराज जेठा छोरा, भूमिराज माइला छोरा, धर्मराज कान्छो छोरा। अनि धर्मराजको मृत्यु भएको।
धर्मराजको चाहिँ मृत्यु भयो। खास कस्तो भएको थियो आमा तपाईँको?
अब यो घटनाको विषय चाहिँ अब उसले उसको बुढी पहिले पछिको पहिलेको धरानमा उसले बिहे गरेको थियो, एउटा छोरी छ उतै, फेरि आफैले त्यो उसको बुढीले त्यो बुहारीले बिहे गरिसक्यो, छोरीसँगै छ, आमासँगै छ त्यो छोरी धरानमा।
अँ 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 हजुर
अनि यो कान्छी बिहे गरेको थियो यहाँ यता यो
अँ
बगाएको बिहे गरेको। अनि त्यो पनि विदेश गएको थियो 3 वर्षमा, अहिले आएको छ थियो अस्ति यहाँ।
अँ हजुर।
अनि खोइ मातेर तनाव दिइराख्ने क्या त्यो बच्चालाई पनि मातेको बेला कुट्नु खोज्ने, मार्नु खोज्ने राति राति।
तपाईँको छोरा युवराजले?
हजुर, त्यो बगामै बस्थ्यो, उहीँ ससुरालीकै छेउमा बस्थ्यो त्यो।
हजुर।
3 वर्ष भयो त्यहीँ गएर बस्थ्यो। उसको बुढी त्यतैबाट विदेश पनि गएको। मलाई हामीलाई केही पनि अब भनेन पनि होइन, विदेश जान्छु पनि भनेन त्यो बुहारी पनि।
अँ अँ
आफ्नो खुसीले उनीहरू गरेर अब व्यवहार गरे होइन, विदेश पठाएछ गएछ। अनि अस्ति आएर आउँदाखेरि पटक पटक त्यो नानीलाई रक्सी खाने, अनि पटक पटक त्यो नानीलाई यातना दिइराख्ने कि तँलाई मार्छु कुट्छु। अब यहाँ आउँदाखेरि 12 बजेतिर पनि अब मातेको छ लम्फू छोरा, डरले एकदम डरले, बाबा नजानु नजाउन बाबा, दिउँसो बिहान जाउन भन्ने उस भन्ने। अनि त्यसो भन्दाखेरि उसले मातेर भए पनि लानुपर्ने। अनि हु गर्दै रुन्थ्यो। मैले खोज्नु खोज्दाखेरि हामीलाई नै ऊ कुट्नु खोज्थ्यो,
छोराले?
नकराउ भनेर। अनि म चाहिँ कस्तो चिन्ता पर्थ्यो, कति फेरि चिन्ता पर्थ्यो, मार्यो कि कहाँ लगेर के हो कि भनेर म रातभरि सुत्दिनँ थिएँ।
अँ हजुर।
अनि भोलि बिहान पनि अब फोन गरौँ भने फोनै उठाउँदैन। अनि फोन गर्दा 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 11 बजे कति 12 बजेतिर फोन यसो उठाउँथ्यो, घर पुगिस् नानीलाई पुऱ्याइस् भन्दाखेरि पुऱ्याएँ भनेर भन्थ्यो।
अँ
अनि राम्रै पुग्यौ नि, नानीलाई काहीँ केही भएन नि भन्नु भएन भन्थ्यो। त्यो त्यसको छोरालाई फोन they त भनेर बोल्दा नि राम्रै पुग्यौँ भन्थ्यो। त्यस्तो।
त्यो दिन चाहिँ कसरी के भयो आमा?
अनि त्यहाँदेखि त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो भइराखेको बेलामा अनि जब जब मात्दै गयो कि त्यो मातेपछि छोरालाई मार्छु नै भनेर खुकुरी उध्याउने खाले।
अँ अँ ए आफ्नै छोरालाई?
हजुर, त्यसो गर्ने। अनि त्यसले त्यसो गरेपछि अस्ति पनि त्यही कुरा आयो।
अँ
अब मातेको छ त्यो त्यसलाई म मारेर अब जेल जान्छु, मारेर जेल जान्छु भन्थ्यो।
कसलाई चाहिँ?
अनि त्यही छोरालाई मारेर जेल जान्छु भन्थ्यो। भने होइन, त्यसको छोरालाई, त्यसको छोरालाई, हजुर मेरो नाति, त्यसको छोरा मेरो नाति होइन, तैँले सधैँभरि त्यो बच्चालाई यातना दिनुपर्ने, मार्नुपर्ने, दुनियाँ गर्नुपर्ने के हो तेरो?
तपाईँको कान्छा छोरालाई? ए उसको छोरालाई। हजुर हजुर हजुर, तपाईँको नाति। अँ
ए जन्माउने पो बाबुआमाको कर्तव्य हुन्छ त, मार्ने चाहिँ अधिकार कसले तँलाई भगवान्ले दियो कि हाम्रो कुलपितृले दियो कि तँलाई कानुनले दियो?
अँ अँ
हँ, तँलाई मार्ने अधिकार चाहिँ तँलाई कसले दियो?
उम्,
बाउले गर्ने कर्तव्य के हो? जन्माएपछि पाल्ने, हुर्काउने, बढाउने, पढाउने कर्तव्य, त्यो कर्तव्य निभाउनुपर्छ।
अँ
सधैँ सधैँ काट्छु भन्छस् त्यो बच्चालाई भने।
उम्, उम्,
त्यसो भन्दाखेरि सधैँ सधैँ तिमी मलाई उ गरिराख्छौ, मलाई टेन्सन दिइराखिराख्छौ, मैले धेरै खेपेर बसेको छु। के खेपेको छस्? अहिले पनि तेरो स्वास्नी र तेरो छोरालाई तैँले फकाइस् फुलाइस्, राम्रो व्यवहार देखाइस् भने तेरै हो नि।
उम्,
त्यस्तो सधैँभरि यहाँ मलाई मेरो छेउमा नसुना, मलाई मुटु थर्किन्छ। तेरो त थर्केन, बाउलाई थर्केन, मलाई थर्क्यो।
हजुर।
अब त्यही हुनाले मलाई नसुना भन्दा भन्दै यस्तै भन्दा भन्दै भन्दा भन्दै जुरुक्कै उठेर त त्यो मोबाइलले, अब एक्लै थिएँ, माथि दबाई खान पसेको म, अब बेलुका तिनीहरूलाई खाना राखिदिएँ, मैले खाएँ। त्यो कान्छो छोरो पनि थिएन, त्यो जेठो पनि थिएन।
उम्,
तिनीहरूलाई राखिदिएर मैले खानासाना खाएँ, अलिकति खाएर माथि दबाई खानुको लागि म चाहिँ अब रियाक्सन गर्छ भनेर खाना खाएर खानु पऱ्यो भनेर माथि दबाई खानु पसेँ।
उम्,
त्यो पसेको बेला त्यो आइपुगेछ, आएर पल्लो कोठामा पसेको रहेछ।
युवराज।
हजुर, कहाँ गएर कहाँ गयो यतिखेरसम्म यो साले चुतियाहरू भात खानु नि आएन भन्दै म झरेँ। फेरि भित्र पसेको दबाई हातैमा लिएर झरेँ।
उम्, उम्,
अब उता सम्झेछु र फेरि हातैमा दबाई लिएर त्यहाँ बाहिर निस्केँ।
उम्,
अन्त पर्दा यसो खोलेर हेर्दाखेरि भित्रबाट चुकुल मारेको जस्तै ढोका अनि यसरी घचेर्दाखेरि र अनि भित्रबाट चुकुल मारेको रहेछ। अनि ओइ ओइ काजी काजी भन्ने चलन थियो हाम्रो छ त्यसलाई, बाउले उ गरेर प्यारो गरेर काजी भनेको अरे सानोमा, काजी काजी भन्थ्यो।
उम्, हजुर।
ओइ काजी, अनि तँ त यहाँ पसेको रहेछ त, अनि कतिखेर आएर पसेछौ यहाँ? अहिले अघिसम्म त थिइनस् त, खाना तिमीहरूलाई राखिदिएको छु, म त यता खाएर पसेँ है भनेर।
उम्,
हुन्छ खाइहाल्छु नि अहिले भन।
उम्।
अनि फुत्तै निस्किएर यता आयो कोठामा, कुरा त्यही गर्यो। अब योगेशलाई मार्छु भन्नु थाल्यो क्या छोरा, उसको छोरा योगेशलाई अब काट मार्छु भन्नु।
योगेशे भनेको उसको छोरालाई।
मैले अब फरर त्यही भनेँ, मेरो कुरा यही हो। अनि त्यसो भन्दाखेरि तिमी जतिखेर रोक्छौ रोक्ने बाटो हुने भन्न थाल्यो। त्यसो भन्दा भन्दै यसले जुरुक्क उठेर त त्यो मोबाइलले ड्याम कि ड्याम टाउकोमा हान्नु थाल्यो।
यो अहिले यो चोट यो हेरौँ न, यहाँ राम्रोसँग देखाइदिनु होला।
हजुर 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 हजुर, यहाँ त
यहाँ हेर्नु है, यता यो निलडाम, हजुर, यता यता ए आमाको झऱ्यो। हजुर हजुर, यो घाउ भएर काटेको होला नि यो कपाल।
मेरो टाउको यो कतै छुनै हुँदैन नि यहाँ हजुर हजुर, यो गाउँ भयो।
अनि यो घाँटीमा पनि चोट लागेको छ नि यो यता, यो यिनीहरू।
हजुर, यो सबै उसले यस्तो गरेर नङ भसाएर चाहिँ यसरी मारेको क्या उसले, मारेको।
हजुर, ए नङै बसालेको। ए यता यता पनि निलो डाम छ होइन आमा?
हजुर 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 हजुर, सबै होइन यसरी मारेको क्या उसले।
हजुर, यी हेर्नु त, यी हेर्नु त, यसो खै अलिकति यता हुनु त, यी हेर्नु त, आमामामा, यी हेर्नु त, यी ए हजुर हजुर,
अनि म मरिसकेपछि त त्यो हटेको हो, त्यो हटिसकेछ, हटेछ त्यो।
ए अँ हजुर, यता पनि छ होइन?
त्यो मैले आल्नामा राखेको लुगाहरू। हजुर हजुर हजुर, मलाई अहिले खानु पनि हुँदैन, त्यति केही निल्नु पनि हुँदैन।
आमामा, निलै डाम, निलै डाम दुखिरहेछ होला चाहिँ है।
हजुर, हस्पिटल त गएर के हो केसहरू काटेर हेरिदियो, ड्रेसिङहरू गरिदियो।
हजुर हजुर, यो यता यता पुरै रातै चोट आएको छ सबै त्यो उसले हाने।
हजुर, त्यही भएर पोलेको होला, दुखेको दुखे दुखेको दुखे। अनि नङ यसरी भसाएर चाहिँ यहाँ यस्तो गरेको। अनि यस्तो भएपछि गुहार गुहार मलाई नमार, तैँले के भन्नु खोजेको, के भन्नु खोजेको, के मागेको हो, म तैँले मागेको हो भने दिन्छु, के हो, गुहार गुहार नमार मेरो छोरा भन्दा पनि त्यसले तँ बाँच्छस् तँ बाँच्छस् भन्दै यस्तो गरेर यसरी न्याकेको न्याकेकै त्यस्तो गर्दा गर्दा अनि यसरी मोबाइलले हानेको टाउकोबाट खुन त्यत्रो गएछ, पोखरी भएछ खुन।
अँ हजुर, अँ यहाँ के हो? हजुर,
अनि
तपाईँको आफ्नै छोरा?
आफ्नै छोरा, मेरो जेठा छोरा। अनि त्यहाँबाट उता त्यो त्यसरी आएपछि फेरि त्यो आएको बेला चाहिँ फेरि मेरो यो सास फर्केछ क्या फेरि।
ए तपाईँ अब उसले न्याक्यो याक्यो अनि तपाईँ बेहोस हुनुभयो?
हजुर मारेर गयो। अनि हजुर बेहोस भएँ। अनि मारेर त्यो चाहिँ अब कहाँ गएको थियो,
मारेर गएको नि ऊ त, मारेर गएको, आमाको
ए अँ अँ ए अँ
मऱ्यो भनेर गएको क्या त्यो चाहिँ। अनि अब उसको भनाइअनुसार त्यो रहेछ नि, म त्यसको सुनाइअनुसार।
अँ
अनि पछि आएछ, म हँ गरेछु त्यतिखेरै अलिअलि हँ गर्दाखेरि म पनि अलिअलि होस पाएछु क्या त्यही बेला। अनि
अँ उसको विचारमा आमा मारेर निस्किसकेको।
ए अँ हजुर, ए तँ त अघि मरिस् भनेको त अझै मरेको पो रहन्छस्, अब फेरि पर्खी है त, अब चाहिँ मर्छस् एकैचोटि लास्टै मर्छस् भनेर आएर फेरि त्यसरी नै घाँटी पक्रो।
अँ फेरि?
हजुर त्यसरी नै घाँटी पक्रेर त्यसरी नै त्यस्तै भने अघि नै म मरिसकेको मान्छे, अनि त्यतिखेर त केही भटेको केही गर्नु पनि सकिनँ, हत्र्याक्कै यस्तै भएछु।
अँ
अनि त्यस्तै भएछु। अनि त्यो यता बाहिर कता निस्क्यो, अनि एकछिनमा फेरि निस्केर त अनि जुरुक्क हातमा उठाएर यसरी तानेर
अँ
तल होइन पर खोला होइन खोला होइन भनेर भन्यो क्या।
ए अँ
कता के भन्छ हो भन्ने जस्तो लाग्छ, त्यस्तो बोल्छ मलाई के भन्छ कि भन्ने जस्तो लाग्छ मलाई होस दिँदैन।
खोला चाहिँ किन?
हजुर अनि त्यही भनेर अनि खोला किन जानुपर्ने भनेर भने तल मलाई त्यो त मेरो शब्दै छैन त, स्वरै छैन त, मेरो खुट्टै छैन लाग्ने, हातै लाग्दैन, मेरो बोली नै लाग्दैन।
उम्, उम्,
अनि तल उहाँ पर पुरा तान्दै पुऱ्यायो, यो रोडमा तान्दै पुऱ्याएपछि जानुपर्ने चाहिँ किन खोलामा, किन त्यसो खोलामा तैँले अघि मलाई मारिसकिरहेछस्, खोलामा जानुपर्ने किन हो भनेर हिँड खुरुक्क हिँड नभए मर्छौ भन्यो।
उम्, उम्,
अब अघि म त्यत्रो गर्दाखेरि गाउँघरको मान्छेले पनि सुनेन, भित्रभित्र बोलेछु म। अब उसले घाँटीमा न्याक्दाखेरि अब मेरो स्वर त गएनछ नि त बाहिर, मेरो चाहिँ गयो भन्ने सोचेँ,
अँ अँ
गएनछ र नै सुनेनछ गाउँघरको मान्छेले। अनि तान्दै तान्दै पर लग्यो, लगेपछि अनि अब खुरुक्क हिँड, यता मान्छेपट्टि दुईजना मान्छे जाँदै रहेछ उता, त्यो मान्छेपट्टि हिँड्ने हिँड्ने यता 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 हिँड्न भनेर तान्दै यता छेउछेउपट्टिको रोडको छेउछेउपट्टि ल्याउँछ त्यसले।
उम्।
अनि त्यसो गर्दै त्यो खोलादेखि पनि यहाँबाट तेर्सो जाने बाटोदेखि पनि धेरै तल पुऱ्यायो उता।
तपाईँलाई राति कि दिउँसो?
हजुर हजुर, त्यो राति त्यति यहाँ त्यति गरिवरी लगेको के उहाँ लगेको फेरि
ए अँ अँ अँ
फेरि यहाँको सबै मिटरको होइन त्यो स्विचहरू पनि सब बन्द गरेर अँधेरो पारेर गयो,
तँलाई एउटा
ए अँ लाइटहरू पुरै बन्द गरेर,
सब बन्द, यहाँको पनि बन्द, पल्लो घर माइला भाइको घर त्यहाँ पनि बन्द।
पुरै बन्द गरेर।
अनि त्यहाँबाट
अँ
तर मैले सुनेको, म त वहीँनिर थिएँ होइन, मेरो हतपति लागेन।
ए अँ अँधेरै थियो है। हजुर हजुर।
अनि मेरो पालो, अनि लो अब म यहाँदेखि उता हिँड्नु पनि सक्दिनँ, तैँले के भन्नुपर्ने हो लो हिँडे भन्।
अँ उम्,
अब त मान्छेले पनि सुन्दैन, यहाँ किन हिँड्ने भन्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेले सुन्छ, तल हिँड भनेर उहीँ लग्यो त्यसले, तल लगेर हिँड, यहाँदेखि म हिँड्न पनि सक्दिनँ भनेर त्यो निर्दयी त्यो पापी शोषक साला, त्यसलाई म आमाको मायामा माया तोडेको, मैले तोड्नुपर्ने अवस्था मलाई एकदमै पारो त्यसले।
उम्, अँ अँ
अब यसरी त्यस्तो छोरा कस्तो छोरा भन्नु त त्यो, त्यसले त्यस्तो गरेपछि अनि यसले मारेकै हो भन्ने मलाई छ नि त।
अँ
अनि मैले भने तैँले भन्नु खोजेको के होस्, के भन्नुलाई यहाँ ल्याएको, यहाँसम्म ल्याइस् लु भन् त भनेर भन्दाखेरि मैले मलाई के कति दिने, के कति सम्पत्ति दिने, कुन सम्पत्ति छ मसँग भने, जति जे छ, जे जति घडेरी जे जे जति छ के कति दिने, यसले यसैको लागि यसो गरेको रहेछ भनेर मैले सोचेँ होइन।
हजुर। अँ अँ उम्, अँ
सोचेँ अनि मैले केही पनि भनिनँ, ठिकै छ म जे जति छ तँलाई नै बढी दिन्छु, तँलाई नै बढी दिन्छु म, लो यतिको लागि तैँले यहाँसम्म ल्याएको सोध्नुलाई, तैँले यतिको लागि यसो गरेको घरमा पनि भनिनँ मैले।
उम्, उम्, उम्,
त्यसले त यत्रो हम्मर बोकेको रहेछ फेरि, पर पुगेपछि त त्यो हम्मर देखायो कि त्यो सत्य भन्नै सत्य भन्दै भन्नुपर्छ, तल पुगेपछि भनौँ भन्दै त्यो हम्मर पो झिक्छ त अनि यस्तोबाट।
ए अँ अँ
अनि झनै मलाई डर लाग्यो, अब मलाई मारेको त त्यसले मारेको त प्रमाणितै नहुने भयो नि त, भरे यहाँ दुनियाँ सर्रिमिने होला, दुनियाँलाई दुःख होला होइन।
अँ उम्।
त्यो एउटा अलिक सोझो खालको छोरा थियो, त्यो हजुर हजुर बोकाएर रहेछ।
हमर चाहिँ यस्तो पछाडि बोकेको रहेछ।
अनि त्यो हम्मर पो यसरी देखाएर अनि सोझो सत्य बोल्नुपर्छ, सत्य सत्य बोल्छु के भन्नुपर्ने हो भनेर भने।
अँ अँ
अनि तल लगेर के कति मलाई के कति दिने सम्पत्ति के गर्ने भनेर, कुन सम्पत्ति दिनु त तँलाई, पैसा सुनहरू केही पनि छैन।
सम्पत्ति।
अनि के छ त्यो जे जति छ जग्गाहरू कति दिने, ए त्यतिको लागि तैँले गरेको त्यति गर्नै पर्दैन थियो। तँ आएर अब पटक पटक निस्किँदै हिँड्दै गर्छस्, तँ छुट्टिएको कति वर्ष भइसक्यो हेर। त्यही पनि मैले केही पनि पक्न भन्नु।
अनि उसलाई त 3 पल्ट अंश दिएको होइन र? त्यो 3 पल्ट कति तिन
अनि त्यहाँबाट मैले तँलाई त्यति मैले आएर बसिस्, फेरि आएर बसेपछि तैँले पनि यसो घर चाहिएरै आएको होला, मेरो छोरालाई कान्छो छोरालाई यति राखिदिएको छस्, सबै बेच्दा बेच्दा गरेर यति राखिदिएको छस्, यति पनि त्यसलाई चाहिएर आएको होला, मेरो कोखबाटै जन्मेको छोरा हो, तँलाई पनि दिन्छु अलिकति भन्ने सोचेको थिएँ मैले। तैँले यति गर्नै पर्दैन थियो मलाई।
पहिला पनि उसलाई अंश दिनुभयो?
ए ती तिनचोटि दिएको त्यसलाई, तिनचोटि, ती तिनचोटि दिएको।
ए
ए यो उयो पक्की घरहरू छ नि, यिनीहरू सबै मेरो जग्गा हो,
अँ अँ। ए अनि यो जग्गा तपाईँले नै, यो दुईवटा पक्की घर बनेको जग्गा तपाईँले दिइसकेको, त्यो जग्गा चाहिँ उसले बेचेर खाइसक्यो?
जग्गाहरू अनि दिएको त्यसलाई, अनि बेचेर खाइसक्यो।
अँ
अनि जग्गा त्यसले बेचेर खाइसकेपछि अनि यहाँ खायो, पर 2 कट्ठा खायो, यता 10 धुर खायो।
अँ अँ।
अनि त्यति खाइसकेपछि त्यो भाइको रहेको यति हो, यसको भाग कागजमै छ, हजुर कागजमै छ होइन।
ए यो घर घडेरी मात्रै? अँ अँ
यो पुरानो घर, यो जग्गा यसको धर्मराजको भनेर कागजमा पनि छ, तर अब यो पनि अब सिद्धियो यति रहेको छ।
अँ।
अनि
ए अनि त्यो खोलाबाट चाहिँ तपाईँ कसरी फर्किनु भयो फेरि?
मैले त्यो कुरा हजुर त्यही त भन्दैछु। अनि मैले त्यति भनेपछि म बाँच्नुको लागि पनि, र म बाँच्नुको लागि भन्दा नि प्रमाणित त्यसलाई गराउनु पर्यो, दुनियाँलाई किन दुःख दिनु, भरे यसलाई यत्रो मेरो खुनको धारा यति पोखरी हुँदाखेरि त्यति बनाइन्जेल पनि कसैले थाहा पाएन होइन।
अँ
थाहा नपाउँदाखेरि अब थाहा नपाउँदाखेरि त्यसले उहाँ लगेर त मार्नुलाई लगेको हो नि त, के भन्दा त हजुर हम्बर बोकेर के गर्नु लाग्यो त सोच्नु नि तपाईँहरू, हम्बर बोकेको रहेछ, सत्य भने नभए मर्छस् भनेपछि त अनि होइन।
हम्बरै भयो रहेछ। अँ हो। अँ अँ अँ
अनि मैले अरू कुरो त्यही मात्रै भने, तँलाई तँ आएर बसेपछि मैले तैँले मलाई यति गर्नु पर्दैन थियो, म दिन्थेँ, तर तँलाई अझै पनि म तँलाई नै बढी दिन्छु, भाइलाई थोरै दिन्छु, तँलाई अलिकति तँलाई धेरै दिन्छु म, ल हिँड, तैँले यसैको लागि आएको होस्, मलाई ल्याएको होस् भनेर मैले भनेँ।
अँ
अनि त्यसो भन्दाखेरि अँ भन्यो। अनि त्यहाँबाट ल हिँड जाउँ भने, म भोलि नै तँलाई म मान्छे बटुलेर तँलाई म यो अंशबन्द गरिदिउँला फेरि भने।
गरिदिन्छु। अँ अँ
अनि जुरुक्क उठ्यो हिँड्नुलाई। अनि जसरी भए पनि मलाई त जेलमा लाउने नै होला, जेलमा लाउने नै होला भनेर, कसरी जेलमा लाउनु र, यत्रो खुनको धारा देख्दाखेरि जेलमा लाउने नै होला भनेर भने। होइन, तँलाई जेलमा लाउने र नलाउने त मबाट छ नि त, त्यो विषय मबाट छ, तँलाई म जोगाउँला नि, म लडेको माथि टाढमाथिबाट 5 मिनट झर्दाखेरि म लडेको र चोट परेको यत्रो खुन भएको म भनिदिउँला नि त।
भनिदिउँला। अँ
म भनेपछि तँ कसरी जेलमा पर्छस्, यही ढुक्क पर्न, म त्यही भन्ने हो, अर्को घरको विषय नराम्रो विषय किन अरूलाई सुनाउनु भनेर मैले यति जाल खेलेर यसलाई पक्राउनुको लागि यहाँ ल्याएँ।
अँ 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 अँ
यसलाई यो यसलाई नभएदेखि यो हजुर त्यसो नभनेको भएदेखि यसले मलाई मारेर उता कता त्यो काँसघारी छ नि थुप्रो, त्यता फ्याँक्ने रहेछ।
हजुर, जेठोलाई, अँ युवराजलाई। अँ अँ अँ।
मैले यसरी नै बोलेको भएदेखि होइन म दिन्न तँलाई, यसरी दिइसकेको थिएँ, त्यति तिनचोटि दिइसकेको भने त त्यसले मारिहाल्ने रहेछ, मारेर फ्याँक्ने रहेछ, यसको नेत यस्तो रहेछ भनेर मैले यसलाई प्रमाणित गराउनुको लागि म त्यतिखेर मरिगए पनि प्रमाणित गराउनुको लागि अनि मैले त्यसो भनेर यसलाई यहाँ घरसम्म ल्याएँ।
ए हजुर हजुर। अँ हजुर, ल्याउनु भयो।
हजुर यहाँ पर आइपुगेपछि के भन्यो भने मैले त देखिनँ पनि, बिमारी थियो कस्तो अब उमेर, अनि उसले त्यसैले देखेको, ए घरमा त मान्छे त यताउता चहलमहल छ त, अब त्यो मान्छेहरूलाई के भन्ने, त्यो मान्छेहरूलाई के भन्ने भनेर भन्यो।
अँ अँ
अब यो ऊ गरेर कुटेर ऊ गरेको होइन, त्यो म लडेकै माथि टाढबाट लडेको ठोकिएको र यस्तो चोट परेको भन्नु अनि फेरि आमा ल ल तँलाई मैले तलै भनेर ल्याइसकेँ त, तैँले सिकाउनै पर्दैन भनेर भने मैले।
भन्यो।
अनि त्यसो भनेपछि उसले के भन्यो, त्यति भनेपछि ऊ ढुक्क परेर आयो।
म बिस्तारै हिँडेर आएँ, त्यो पनि टुइँ टुइँ साथसाथै हिँडेर आयो। अनि यो कान्छोले चाहिँ मलाई त्यो खोला लगिसकेपछि त्यो आएछ, आएर अब मेरो कोठामा सरासरी पस्यो। अब बत्ती बलिरहेछ ढोका, त्यो गर्दाखेरि खुन टन्न खुनै खुनको पोखरी छ। अनि तर्सेर अनि आमा आमा भन्यो, तर्सेर अनि पल्लो घर गएछ। त्यो पल्लो घर भान्जा
दिलकुमार दाइकोमा
दाइ दाइ हाम्रो आमा पनि हुनुहुन्न, अनि खुनको पोखरी छ त हाम्रो माथि घरमा आमा सुत्ने कोठामा, के हो दाइ हिँड्नु न हिँड्नु भनेर। अनि दिलकुमार त्यो भान्जा पनि लिएर आउँदाखेरि अनि उनीहरूले आएर हेरेछ यहाँ, अनि छक्क पऱ्यो उनीहरू पनि त्यो खुनहरू थुप्रै देखेर। अनि हामी त्यसरी हेरेर झर्दै गर्दाखेरि आइपुगेछौँ। अनि त्यहाँ आइपुगेपछि त्यो भान्जाले जुरुक्कै आएर उ गरेर अनि च्याप्पै पक्रेर त्यसलाई यस दिलकुमार, हजुर दिलकुमारले, युवराजलाई दिलकुमारले
त्यो निरकुमार के अरे युवराजलाई। अँ अँ
अनि त ए साले चुतिया, तैँले यो आमालाई के गरेको हँ?
अँ
यो आमाको के भएको यस्तो अवस्था, त्यो माथि खुनको पोखरी छ, के गरेको है चुतिया ज्यानमारा भनेर भन्नुभयो त्यो भान्जाले।
अँ
अनि के गरेछु र मैले, के गरेछु, आमालाई सोध्नु नि, आमालाई सोधेपछि थाहा हुन्छ भन्यो है, आमाले सिधा बात मार्छ भनेर उसले त्यसो भन्यो। अनि त्यसो भनेपछि मैले यो ज्यानमाराले मलाई मारिसकेको थियो यहाँ, मैले गुहार नपाएर मैले गाउँघरको मान्छेलाई गुहार गुहार भनेर मैले प्रत्येक घरको मान्छेलाई नामबाट बोलाउँदा कोही पनि बोलेन। अब आवाज निस्केको पो सुन्छ त।
तपाईँको आवाजै निस्केन। अँ अँ
अनि मलाई पनि चित्त पनि दुखेछ, तर आवाज ननिस्केर चाहिँ नसुनेको रहेछ।
अँ
भरे बुझेँ, बौरेपछि बुझेँ सबै कुरो। अनि यस्तो गरेर यसले मलाई फेरि पनि उहाँ मार्नु लगेको
अँ
थियो। अनि यसलाई मैले यहाँ लिएर आएको, सबै कुरो बताएर मैले भन्नुपर्ने कुराहरू मैले भनेर यसलाई चित्त बुझाएर अनि मैले यहाँ ल्याएको यसलाई भनेर भने।
अँ
अनि पक्रेर अनि त्यो कान्छोले पनि त अपराधी सधैँ सधैँ पनि आमालाई मातेर मन परी भन्थिस्, म चुप लागेर बस्थेँ दाइ हो भनेर एक वचन बोलिनँ आमालाई सँग बाँध्दाखेरि, आज त मारेर छोडिस् भनेर उसले पनि एक लाता हिर्कायो क्या, दाइलाई एक लाता हिर्कायो।
अँ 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 दाइलाई।
त्यस्तै भएको समात्यो अन्त
अनि त्यहाँबाट त्यसो गरेपछि त्यसको ऊ माथिबाट अहिले यो रोड बनाउँदैछ, रोडमा ढुङ्गा थुपारेको थियो, यत्रो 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 ढुङ्गा राखेको थियो, त्यो मिलाएको, त्यो टिप्दै हान्दै पो गर्न थाल्यो
अँ अँ ए त्यो
सबैजना। अनि
त्यो युवराजले त्यो भान्जाहरूलाई पनि।
युवराजले? अँ अँ
अनि अब डर लाग्यो होइन, डर लाग्यो अनि त्यो उम्किहाल्यो, त्यति हानिसकेर उम्किनु मौका पायो, भागो कहाँ भागो भागो।
अँ ऊ भाग्यो। ए अँ
अनि त्यहाँबाट यहाँको समाजहरू चाहिँ उनीहरूले नै भेला भएर ल ल पुलिस बोलाउनुपर्छ चौकीमा भनेर चौकीबाट पुलिस बोलाएर ल्याएर पुलिसले सबै हेऱ्यो। मलाई सबै कुरो हेरेर मेरो अब कति घाउ चोट परेको छ, घाँटी के भएको छ, कहाँ के भएको छ भनेर यताको मेरो विषय पनि जिउको उता माथि पनि हेऱ्यो सबै। हेरेर आमा तपाईँहरूले यो आमालाई चाहिँ एकदम उहाँ जिल्लामा लानु, यत्रो ठुलो घटना हो, मारेको रहेछ मान्छेलाई, यस्तो मारेर यसले छोडेको रहेछ, लानु जसरी भए पनि तपाईँहरूले उहाँले न्याय पनि पाउनुपर्छ, लानु भनेर। अनि यही माइली बुहारी, अघि त्यो बुहारी र त्यो भतिजो छोराले लगेर अटोमा लगेर गयो।
हजुर हजुर
अनि लगेर गएर अनि अब त्यो ड्रेसिङहरू गर्यो, जाँच्यो। अनि अब फेरि भोलि आउनु, यो दबाईहरू गरेर आउनु भनेर दबाई सबाई दिएर अनि आयौँ। भोलि आउनु है, फेरि आउनुपर्छ भोलि, अहिले ठुलो डक्टर पनि छैन यहाँ भनेर भन्यो। शनिबार परेको थियो होइन,
हजुर।
अनि छैन डक्टरहरू भनेर भोलि आउनु जसरी भए पनि भनेर भनेको थियो। अनि आयौँ। अनि आउँदाखेरि त्यो छोराले म उता जाँदा मलाई लाँदाखेरि आमा त्यसै दिनको जाने बेलाको कुरा, आमा आमा म पनि जान्छु हस्पिटल, म पनि जान्छु आमा, म पनि जान्छु भन्यो।
भोलिपल्टको कुरा आयो है। ए त्यही दिनको? ए अँ ए अँ कान्छोले।
त्यो पनि अलिअलि मातेको रहेछ क्या, रक्सी खाएको गन्ध रहेछ, त्यो गन्ध सुँघे, ए त पनि रक्सी खाएको रहेछ क्या हो भने, अँ अलिअलि त खाएको छु आमा, ढाँट्दिनँ, म बेहोस हुने गरी खाएको होइन, त्यो साथीहरूसित खाएको भनेर भन्यो।
अँ
ल त्यसो भए तँ नजा, त पनि नजा न त भने मैले।
ए अँ अँ
अनि त्यो गएन, लगेको भए हुने रहेछ, मलाई के थाहा, म छोरा होइन र, अनि किन म जानु पाउँदिनँ भने, होइन पाउँछस् तर अरू छ नि त, भाउजू गयो, अब भतिजो गयो, अनि किन जानु त धेरै, तँ बस्दै गर भने मलाई 10 मनमा एकै मन भएन।
अँ
त्यो पापीले त्यसरी मार्छ भनेर थाहा भएन। त्यसले डग्नु त डगी नै राख्थ्यो सधैँ नै होइन, तर त्यो मलाई अब आफू नै बिहोस छु, त्यो अटोमा उहाँ गाईघाट पुगेको पनि थाहा पाइनँ म।
अँ अँ
अनि उहाँ त्यति गरिसकेर यसो ड्रेसिङहरू गरेर दबाईहरू दियो। अनि अब अटो अब त्यतिखेर आउने रहन्छ, एम्बुलेन्समै फेरि आयौँ।
अँ
आएर अब यहाँ झरौँ भने, यहाँ झर्नु कि के गर्नु भने मैले, होइन आमा परै जानु, परै जानु, पल्लै घर जानु, एम्बुलेन्स परै रोक्नु र झर्नुपर्छ भनेर भन्यो उसले। अनि आयो। यो हाम्रो घरमा जहिलेसुकै पनि म बत्ती बालिराखेको हुन्छु कि, यतापट्टि पनि बत्ती बालिराख्छु, अनि उतापट्टि मेरो कोठामा पनि बत्ती बालिराख्छु रातैभरि। बत्ती सत्ती झ्याप झोप सबै मारेछ, त्यो एनसिबी सबै झारेछ, झारेछ, यहाँको झारेछ, अनि पल्लो घरको पनि झार्नु गएछ, पल्लो घरको पनि झार्नु गएछ र अनि माथिबाट चुक्कुल मारेछ घोप्टेमा।
अँ अँ अँ
अनि त्यहाँ रोकेर अब बत्ती मारेको छ माइली, जाऊ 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 त्यो पल्लो घरमा जाऊ जाऊ, किन यसरी बत्ती माऱ्यो, दुई घरको बत्ती माऱ्यो, तिमीले उहाँ जाऊ म यहाँ माथि बत्ती बाल्छु भने पल्लो घर। अनि यसो घोप्टे उचाल्छु, उचालिँदैन, मेरो हातले नभएर होला भन्छु, फेरि उचाल्छु उचाल्छु, माथि चुकुल मारेको मैले थाहा पाएँ। अनि भर्याङबाट झरेँ, भर्याङबाट झरेर अनि भर्याङबाट झरिसकेपछि यो चुकुल मारेको छ क्या हो माइली यो त भने, होइन के को मार्छ, नानीहरू कहाँ छ त, नानीहरू त मैले त्यो डरले उहाँ उतापट्टि पर नवीन सरकोमा पुऱ्याइराखेको छु पल्लो घर भन्यो।
अँ
हो र, अनि त्यो कसले मार्यो त्यो चुकुल भन्यो। अनि खोइ अनि जाऊ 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 त्यो पल्लो घरमा के भयो कि क्या हो, त्यो बत्ती किन मार्यो भनेर पठाएको त। आउँदाखेरि त तिनीहरू दुईजना आयो, त्यो भतिजो र यो बुहारी। आउँदाखेरि त अब अँध्यारो छ सबै उ गरेको, अनि मोबाइलले यसो हेर्दा ड्याङ्ग लडिराखेको, हजुर लास लडिराखेको।
ए लास तपाईँ हस्पिटल गएर आउँदाखेरि
आउँदा अनि खुनको पोखरीमा अनि लास लडिराखेको, यो हात टुक्रा, देब्रो हात टुक्रा बनाएर अलिकति छालाले अल्झेको रहेछ। अनि उता यो टाउको त चक्कनै चक्कन चक्कनै चक्कन, अनि यता काटेर गिदी पनि निस्केको रहेछ।
यता बेसी काटेर घोप्टाएर
यता त्यसरी भोप्टेर काटेछ पापीले।
घोप्ट्याएर चाहिँ
अनि आफ्नै कान्छा भाइ, आफ्नै कान्छा भाइ, न त्यसले त्यसलाई के गरौँ न के गर्थ्यो।
आफ्नै भाइलाई।
त्यसले त्यति सकेर आउँदा पनि मेरो दाइलाई घर बनाउने ठाउँ छैन, दिनुपर्छ आमा, अलिकति दिन्छु म, आफ्नो दाइ हो, कहाँ बस्छ त भन्ने त्यस्तो मान्छे।
अँ
पहिले पनि त्यसै भन्थ्यो, त्यसै भन्थ्यो।
अँ
अहिले पनि त्यसको 3-4 दिन अघि पनि के कुरा पर्दाखेरि दिन्छु दाइलाई, म दिन्छु, आफ्नो दाइ हो, मिलेर बस्नुपर्छ भनेर भन्थ्यो।
अँ अँ
त्यस्तो भाइलाई त्यो पापीले कसरी त्यसको हातमा कस्तो नकामेको पनि होला, मुटु पनि कस्तो होला, त्यस्तो हुँदो रहेछ। आफ्नो छोराछोरी एउटै मुटुमा फलेको छोराहरू त्यस्तो हुँदो रहेछ।
लडिरहेको देख्नुभयो तपाईँले?
हजुर। अनि म आएँ, आमा राम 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 राम, त्यो सानो भाइलाई त, धर्म भाइलाई त मारेको रहेछ त, मारेछ त, त्यसले त डङ्ग लडेको छ, हात पनि टुक्रा टुक्रा पारेको छ। म त त्यहीँ यस्तो अब त्यस्तो मान्छे, पहिले त्यसले मारेरै म कामिराखेको मान्छे, त्यतै झन्डै ढलेछु। फेरि त्यो भतिजोले ए बढी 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 उठ्नु भनेर अनि त्यसले फेरि गरेर त्यसो थामेर यहाँ आएँ। अनि यसो यो दिलमा आइपुग्दाखेरि त्यो आँगनमा लडेको देखेँ। अनि यसो हेरेँ त्यही माथिबाट एकछिन हेरेँ, अनि बेहोस भएरै हेऱ्यो कि खोइ के हो, त्यस्तो लास देख्दाखेरि के राम्रो पनि लाग्यो होला र हेरिराखेँ। अनि यस्तो गरेँ क्या त्यसको हात यस्तो गरेँ, त्यसको त्यतिखेर त्यसको परान गएको रहेछ, सबै परान गएको रहेछ बिचरा।
ए
अनि
माइजूले छुएपछि चाहिँ पर्खेको रहेछ क्या।
होइन नछुरी, मैले माथिबाटै देखेको, यस्तो गरेर त थरङ्ग यस्तो भयो, ए जिउँदै रहेछ भनेर, उपचार गर्दा त निको हुने रहेछ, जिउँदै रहेछ भनेर आश लाग्यो।
हल्लायो भने माइजू आउने बेलामा।
अनि झरेर यसो छामेँ, तातै यता तातो, यता पछाडि पनि माथि माथि तातो, अरू सबै चिसो थियो।
अँ अँ
अनि केही पनि छैन, नारी छाम्दा पनि छैन, मुटु सुटु केही पनि चल्दैन। मरेको पो त यो त अन्तिम लास्टै प्राण गएको पो रहेछ भन्ने मलाई लाग्यो। अनि त्यहाँबाट अनि पुलिसहरूले मलाई आमालाई लानुपर्छ भन्ने पुलिस,
तपाईँलाई पर्खेको होला कि
उम्,
त्यो पापीहरूले अब यो ठाउँमा यत्रो घटना आमालाई गरेको छ, यो भाइ पनि छ, यसले त्यो भाइलाई पो मार्ला कि भन्ने त केही गर्ला कि भनेर यसो सुरक्षा दिएको भएदेखि त त्यस्तो हुँदैन थियो पनि होला।
उम्, उम्, उम्,
तिनीहरू पुलिसहरू पनि सरासरी चौकीमा गएछ, अब सुत्यो होला गएर।
गयो। अँ
अनि हामी आइपुगेर त्यसरी यो अब यसरी आइपुगेर यसरी खोजी गर्दा हेर्दा होइन लास लडिराखेको। अनि लो न पुलिसले बोलाउनु भनेर भन्दाखेरि बल्ल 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 पुलिस पनि अनि लिनु गएर पुलिस लिनु भनेर फोन गर्दाखेरि पनि उनीहरू नआएर अनि
पुलिस पनि लिन जानुभयो तिनीहरूलाई।
लिने गरेर
लिनु गएर
कुरेर
सुन्नु न आमा, जस्तो अँ
यहाँकै त भतिजोहरू लिनु गएर अनि पुलिसलाई ल्याएर हेरायौँ। तपाईँहरूले यसरी अघि नै तपाईँहरूले पठाएको होइन मलाई, अनि तपाईँहरूले यो सुरक्षा गरिदिएको भएदेखि यो घटना हुँदैन थियो होला, गरिदिइराखेको भएदेखि के गर्नुभएको होला यो भनेर भन्यो।
अँ तपाईँ हस्पिटल जानुभयो कि आमा?
हजुर हजुर
तपाईँ हस्पिटल नगएर भोलि मात्रै जान्छु, आज सुत्छु भनेको भए तपाईँलाई पनि दुईजनालाई मार्थेछ।
हजुर। त्यो दुईजनालाई मारिहाल्ने, त्यसले दुईजनालाई मार्ने रहेछ।
दुईजनालाई होइन, माइतीहरू सबैलाई
दुईजनालाई मात्रै होइन, यता सबैलाई मार्थ्यो।
अनि सुन्नु न आमा,
जसलाई भेट्यो त्यसलाई
हजुर
उसले भाइ मार्यो नि होइन, अनि लास त देख्नुभयो, त्यो मान्छे चाहिँ कहाँ थियो, त्यो युवराज चाहिँ?
हजुर हजुर हजुर।
लुके कहाँ थियो कहाँ थियो।
लुकेछ, कहाँ गयो गयो।
अँ
त्यो यहाँ यति मारिराखेर यहाँको बत्ती निभाएर पल्लो घरको निभाउनु गएको रहेछ क्या त्यो। अनि घोप्टे माथिबाट को चुकुल मारेको थियो भने त्यहाँ मान्छे थियो थिएन भन्नु त, माथिबाट मान्छे हुन्छ कि हुँदैन?
अँ हुन्छ,
फाप्लो पनि लगाएको होला,
अनि अब तलबाटको ऊ होइन, माथिबाट चुकुल मार्दा मात्रै घोप्टे मर्छ।
हुनुपर्ने। अँ कसरी निस्केछ त्यो मान्छे?
हान फालो
अनि त्यो मान्छे भन्दैछु, अनि त्यो मान्छे त्यहीँ रहेछ भनौँ न त्यो बेला।
ए अँ
अनि माथिबाट चुकुल मारेपछि त त्यो मान्छे त त्यहीँ हुन्छ नि त नि होइन।
उम्, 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 उम्,
अनि पक्का मान्छे छ भन्ने लाग्यो, मैले शङ्का गरेँ। त्यो मान्छे त्यो यही पल्लो घर छ, ल खोजी गरौँ, गएर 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 त्यो मान्छे त्यहीँ छ, माथिबाट चुकुल मारेपछि त्यो कहाँ त्यो भएको छ, मान्छे नै त्यहीँ नै छ भनेर भने। अनि गएर सबैले हेऱ्यो, छैन। उतापट्टि बिचको ढोकाबाट, त्यो बिचको ढोकाबाट उता निस्किने ढोका छ क्या, अन्त फुत्तै निस्क्यो कि अब सबै यताको धुन हुँदाखेरि बा त्यही माथिबाटै हाम फाल्यो, उतापट्टि हाम फालेर हाम फाल्यो त्यो घरबाट भेटिएन।
अँ अँ
अनि त्यहाँबाट जिल्लाबाट पनि बोलायो, यहाँको पुलिसहरूले बोलायो, जिल्लाबाट पनि थुप्रै पुलिसहरू आए, पत्रकार बाबुहरू जस्तो
अँ
पत्रकारहरू पनि थुप्रै आउनुभयो, सोध्नुभयो होइन।
निभाने
मैले सही सही कुरा मैले भोगेको
अँ
कुर्सी लौ, कुर्सी छ त।
भोगेको कुरा भनेँ। अनि यस्तो यस्तो, अनि कहाँ गयो त, अनि कहाँ भाग्यो, हामी आउँदाखेरि यस्तो घटना भइराखेको थियो, अब कहाँ गयो, तपाईँहरूले खोज्नु पऱ्यो, तपाईँहरूले खोजिदिनु पऱ्यो, पक्रिदिनु पऱ्यो, उसलाई न्याय दिलाउनु कि त्यसलाई कानुन दिलाउनु कि के गर्नुपर्ने छ तपाईँहरूले गर्नु भने। बोल्नु पनि सक्दिनँ थिएँ, कर लाग्दै बोलेँ। त्यसरी अरूले पनि तिनीहरू त्यही भनेर
कसरी अनि पछि कसरी कहाँ भेट्यो त्यो मान्छे?
अनि भेट्दै भेटिएन, त्यस दिन भेट्दै भेटिएन, भेट्दै भेटिएन।
त्यो दिन त
अनि त्यहाँबाट यता पुलिसले खोज्यो, यता भेटेन पुलिसहरू। अनि त्यहाँबाट यता असारी हुँदै पल्लो बाटो हुँदै पनि गएछ, कोही कोही यो बाटै गएछ, कोही बगातिर लाग्यो, कोही कता होइन।
अँ उम्, उम्, उम्,
अनि त्यस दिन पनि भेटेनछ। अनि बेलुका चाहिँ भेटेछ, भोलि बेलुका भेटेछ, उहाँ
कहाँ लुकेको थियो चाहिँ?
7 बजीतिर भेट्टाएको होला।
बगामा भेटेछ, कता लुकेको रहेछ त्यहाँ, यसो त्यो चाउचाउ किन्नु जाँदै रहेछ, किनेर ल्याउँदै रहेछ।
अँ अँ
अनि त्यतिखेर पुलिसले भेटेर पक्रेर
दिनभरि जङ्गलमा लुक्यो, भोक लागेर निस्केछ क्या, चाउचाउ पकाइ खान्छ त चाउचाउ।
उम्, उम्। ए दिनभरि, अँ दिनभरि जङ्गलमा लुक्यो?
हजुर, दिनभरि अब त्यो रक्सी खाएको सकियो होला, अनि चाउचाउ पो खानु पर्यो भनेर फेरि पकाएर किन खानु पर्ने, त्यसले काँचो खाएको भए त देखि भेटिँदैन पनि थियो होला।
अँ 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 अँ
पकाएर खान्छु भनेर त्यो मेरो हाम्रै काका पनि त्यहाँ भाँडामा बस्नुहुन्थ्यो क्या।
त्यो खुनले
हजुर हजुर, उसलाई त थाहा थियो।
अनि त्यहाँ हजुर, अनि त्यो भाइ चाहिँ बिमारी भएर भर्खर ल्याएको रहेछ काकाको छोरा। काका पनि यतै आउनुभएको थियो, त्यस्तो भएर घटना भएर होइन, यतै आउनुभएको थियो।
हजुर। अँ अँ अँ
अनि त्यो भाइ बिमारी भएर भर्खर ल्याएको थियो अरे। अनि अब आउनु पऱ्यो नि त यहाँ त होइन।
त्यो
हो हो।
अनि थाहा छैन।
भाइलाई थाहा छैन फेरि, त्यो मेरो देवरलाई थाहा, देवर हो त्यो।
अनि
अनि
अँ।
यहाँ मारो भनेपछि चाहिँ अनि त्यो बिमारी बाउ यता आएको, बिमारी तर्सेछ क्या।
हजुर हजुर हजुर।
अब त्यस्तो ज्यान मारेर त्यहाँ जाँदाखेरि त डराइहाल्छ नि।
ए अँ अँ अँ
अनि बिमारी मान्छे झन् बिमारी भएछ। अनि त्यहाँको चौकीकोहरूले म माथि यहाँ मोबाइल चार्ज गर्नुभएको थियो, अनि म माथि खोइ के लिन पस्दाखेरि फोन आयो क्या।
अँ अँ
अनि हेलो को बोल्नुभएको, मलाई त्यो काकाको फोन पनि हो भनेर थाहा छैन।
अँ
अनि हेलो को बोल्नुभएको भने यहाँ चौकीबाट फोन गरेको, उहाँको छोरा सिकिस्तै बिरामी छ, जसरी भए पनि पठाइदिनु भन्नुभयो क्या।
अँ अँ
अनि यसो हेर्दा त अनि काकाको फोन रहेछ।
अँ
काका त भाइ बिमारी छ अरे, छोडेर आउनुभएको रहेछ, तपाईँ जसरी भए पनि जानुहुन्छ अरे भने होइन।
अँ अँ
त्यतिखेर चाहिँ उसलाई पक्रिसकेको रहेछ।
ए अँ
अनि काका जुरुक्क जानुभयो यहाँबाट, बेलुकै जानुभयो।
अँ अँ
अनि त्यतिखेर अनि पुग्दा चाहिँ त्यो जुन हाम्रो यो दाइ हत्यारा दाइ चाहिँ पक्रेर लगिसकेको रहेछ।
अँ। अनि तपाईँहरूलाई चिनायो यही मान्छे हो भनेर?
हजुर, यहाँ उसमा आयो।
ए ए ए
हजुर,
त्यो भाइलाई त्यहाँ आएको छ, त्यहाँ आयो भनेर त्यसलाई थाहा पनि छैन, त्यो भाइलाई, त्यो देवरलाई
अँ
उसलाई थाहा छैन, उसलाई
केही थाहा छैन। यता आइहालेको
ए
केही थाहा छैन।
त्यो थियो।
अँ
अनि ऊ नभएको बेलामा गएछ घरमा क्या, घरमा गएछ।
अनि जस्तो त्यो त्यहाँ चाहिँ देखियो भेटियो भनेर चाहिँ प्रहरीलाई चाहिँ कसले जानकारी गराएछ नि?
अनि हजुर त्यहाँको खोइ अब कसले गर्यो अब प्रहरीहरूले अब
त्यहीँको बासिन्दाहरूले
त्यहाँबाट यहाँ चौकीलाई भन्यो अरे।
ए
ए ए
ए
यहाँ चौकी यहाँ ड्युटी भइराखिरहेको थियो नि त बेलुकैसम्म।
ए ए
हजुर हजुर हजुर।
अनि अब मान्छे नपक्रिउन्जेलीसम्म अब उहाँहरूलाई मात्रै नभएर अरू सबैलाई तरास भयो नि त।
हजुर हजुर
तरास भएपछि चाहिँ अनि पक्रिसकेपछि यहाँ चौकीलाई, यहाँ नजिकै हो चौकी, अनि उहाँहरूलाई जानकारी भएपछि पक्रियो अरे भनेर हामीलाई जानकारी गराउनु भयो।
हजुर। जस्तो तपाईँ चाहिँ यहीँको छिमेकी हुनुहुन्थ्यो होइन?
पल्लो घर हो मेरो घर, हजुर छिमेकी
पल्लो घर। यो के अरे यो युवराज, ए के अरे के नाम पो जेठाको?
युवराज, युवराज
हजुर युवराज होइन?
युवराज भाइ।
यो युवराज भाइ चाहिँ अब त जस भाइ नै भनेर बोलाउनुहुन्थ्यो होला तपाईँले होइन?
हजुर भाइ नै हो।
अनि युवराजले चाहिँ आमालाई पटक पटक यसरी चाहिँ दुःख दिइरहेको रहेछ नि। हजुर बस्नुहोस् न, यहाँ बस्नुहोस् न ल, म तपाईँसँग कुरा गरेँ। के अरे पटक पटक यसरी चाहिँ दुःख दिइरहेको रहेछ होइन?
हजुर
अनि योभन्दा पहिला पनि अब यत्रो सम्पत्तिहरू चाहिँ उसलाई दिइसकेको रहेछ होइन?
हजुर
अनि पहिल्यैदेखि चाहिँ उसले चाहिँ आमालाई मार्छु नै भन्ने गर्थ्यो कि क्या? अब तपाईँ छिमेकी हुन्छ नि त भन्ने कुरा केही त गर्थ्यो कि?
नानीहरूलाई त के थाहा र त्यसो भएको अब मार्छु पनि भनेन त्यति बेला,
हजुर। उहाँ भाइले त अब त्यही नानीलाई चाहिँ मार्छु मार्छु भन्छ भनेर
नानीलाई नै मार्छु भनेर।
नानीलाई चाहिँ मार्छु भन्नुको कारण चाहिँ के रहेछ?
भन्नुहुन्थ्यो माइजूले।
अब त्यसको स्वास्नी विदेश गएको थियो।
अँ
अनि उसको स्वास्नी विदेश जाँदाखेरि अब आइज घर, अब म घरमै बस्नु पऱ्यो, नानीहरूलाई उहाँ जोगिदहमै यो जोगिदह भन्छ यसलाई, जोगिदहमै पढाउँछु, घरमै बसेर बोर्डिङमा पढाउने भनेर सल्लाह गरेको छ बुढाबुढी।
ए अँ
अनि पछिबाट हुन्छ भनेर उसको बुढीले पनि पैसा म फीहरू म आफै तिर्छु, ल नि त पढाउँ भनेर उसको बुढीले पनि भनेको रहेछ। सरसल्लाह गरेरै आएको रहेछ यहाँ घरमा उसको सामानहरू पनि सारेर यहाँ आएको रहेछ।
ए अँ अँ
नि त मैले आइज पनि भनेको थिइनँ, त्यसलाई भनेको होइन, केही भनेको होइन। अनि आफै त्यसरी नै आयो, ठिकै छ त, अब त्यसको घर पनि छैन, केही पनि छैन, केही छैन, होस् भने। चुप लाग्यो।
अब जग्गा भएको सबै बेचेर।
आमाको मन हजुर खाइसक्यो छैन।
अँ
अनि आमाको मन त्यस्तो हुँदो रहेछ बाबु, के गर्नु, अनि बसोस् भने मैले केही पनि भनिनँ, बसिराखेको थियो त्यसरी नै। अनि उसको बुढीले फेरि पछि एक दुईचोटि पैसा पनि पठायो अरे बोर्डिङमा छोराको फी, अनि पठायो अरे। अनि पछिबाट आइज आइज भनेको रहेछ यसले। अनि त्यो म आउँदिनँ, भिसा थपेर बस्छु भनेछ त्यसरी। अनि भिसा थपेर बस्छु भनेपछि यो रिस उठ्यो।
उठेर चाहिँ छोरा मार्छु भने रहेछ।
अनि स्कुलै पठाउनु छोड्यो बच्चालाई।
ए
त म जहिले मैले कमाउँछु त्यतिखेर मात्रै म पढाउँछु मेरो बच्चालाई, तेरो खर्चले म पढाउँदिनँ मेरो छोरालाई भनेर यसले अनि छोरालाई स्कुलै पठाउनु छोड्यो बोर्डिङ जस्तो ठाउँमा।
अँ
तैँले के गरेको यो, तैँले के गरेको यो, बोर्डिङ जस्तो ठाउँमा यो बच्चालाई घरमा थुनेर राख्छस्, त कस्तो मान्छे भन्नु, त उहिलेको मान्छे कि अहिलेको मान्छे है त भनेर म कराउँथेँ धेरै।
ए
म एक दुई महिना यसलाई पठाउँदिनँ भन्छ जहिलेसुकै पनि त्यसो भन्नु, अब साह्रै भनौँ भने बाज्ला भनेर म पटक पटक दिनैपछि एकचोटि चाहिँ म सधैँभरि किन बच्चालाई पठाउँदैनस् भन्थेँ। अनि त्यो बच्चालाई नपठाएको उसको बुढीले थाहा पाएर, स्कुल पठाएको नपठाएको थाहा पाएर बोर्डिङबाटै थाहा भयो नि त, त्यो प्रिन्सिपलले भन्यो त पठाउँदैन तपाईँको छोरा भनेर।
न्यु अँ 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 अँ
त्यसो भन्दाखेरि अनि त्यो उसको बुढी पनि आएछ। उसको पनि ऊ पनि उहाँ बस्ने विचार रहेछ, अन्त कम्पनी नै टुटेछ त्यो मलेसियामा, अनि आएको अरे, आएछ।
विदेशदेखि। अँ अँ
अनि आउनु बित्तिकै आएकै दिन यहाँ आएर म तँसँग डिभोर्स गर्छु डिभोर्स गर्छु भनेर यहाँ फेरि यत्रो सानोतिनो यसो भए पनि यसो बजार भन्छ फेदनाटुप्पाको, मान्छे अलिकति केही भयो कि मान्छे यतिकै जमघट हुन्छ, लाज लागेर नि गुटुटुटुटु मान्छे उभिएर काण्डो मचायो।
अँ काण्ड मचाइहाल्यो।
छोरा तान्छ एउटाले आमाले, अनि ऊ बाउले तान्छ यता छोराको हात खुस्किनु आँट्यो। अनि कसो कसो गरेर अनि मैले पनि यस्तै भने कि उतापट्टि त्यसलाई उसको दाजु दिदी भाउजूहरू लिएर आएको थियो, त्यो बुहारीले लिएर आएको रहेछ। नानी हो, तपाईँहरूले पनि अलिकति सोचेर यति गुडुडुडु यसरी चाहिँ नआउनु पर्थ्यो, ऊ मात्रै आउँदा पनि हुन्थ्यो। अनि यसरी आउँदाखेरि यत्रो साह्रो तमास गरेर आउनुपर्छ र, भाँडभैलो गर्नुपर्छ र, डिभोर्स गर्ने नगर्ने तिमीहरूसँग छ नि त, बिस्तारै गर्दा भइहाल्छ नि, किन यत्रो तमासा रमिता देखाउनुपर्छ र भने मैले। अनि यसैले जितेर छोरा माथि टाँडमाथि लगेर ढोका थुनेर राख्यो। अनि त्यही भएर बसिराखेको थियो नानी। अनि पछि अब के कसो गरेर अब अचेलको बच्चाहरू ठुलो मान्छेभन्दा बढी यत्रो यत्रो बच्चाहरूले मोबाइल चलाउनु जान्दछ धेरै। त्यो मोबाइल चलाउनु छोडी गएर उसको बाउ चाहिँ पल्लो घर गएको रहेछ। अनि त्यहाँ जाँदाखेरि उसको आमाले फोन गरेछ, आइज म तिरुवासम्म लिनु आउँछु, मामा लिनु आउँछ, तँ आइज भनेर भनेछ। उसको साइकल थियो, अनि त्यो साइकलमा कुद्दै गरेको त देख्दै थिएँ मैले। अनि कहाँ हिँडेको त, कहाँ हिँडेको भने, होइन म त्यता डुल्नु भने मैले त्यो पनि सोध्दिनँ थिएँ होला। अनि त्यो खोला बारी आउँथ्यो नि त त्यो बेला, खोला बारीमा जाने गर्थ्यो अरू बेला पनि। अनि अब त्यही बारीमा जाने भयो कि क्या हो भनेर नजा नजा भने, होइन म यतै चौरीमा डुल्छु भने, त्यता भागेको रहेछ आमासित। अनि त्यसरी गयो।
ए गयो।
हजुर
त्यसपछि चाहिँ मार्छु भनेर खुकुरी उद्याउन थाल्यो रहेछ।
अनि मेरो माया गरेन, मसँग बसेन भनेर खुकुरी उदाउनु थाल्यो। पटक पटक त्यसो भने मातेको छ मातेको छ। अनि कहाँ गएर खान्छ आउँछ मार्छ त्यसै भन्छ। दिक्क वाक्क भइसकेँ, व्याकुलै भइसकेँ।
जस्तो म यहाँ छिमेकी दिदीलाई सोधेँ, यहाँ घटना घटिसकेपछि चाहिँ हेर्न आउनुभयो होला होइन, कस्तो थियो त्यतिखेर चाहिँ अवस्था?
हजुर भाइ खस्दा चाहिँ अब पहिले सुरुकोमा पनि हामी नै आइरहेको थियौँ, उहाँको बुहारी अनि पर एकजना दाइ, तिनजना हेर्दाखेरि माथि त्यो यहाँ मर्ने भाइले चाहिँ दाइ दाइ मेरो आमाको हुनुहुन्न, कोठाभित्र त खुन छ,
हजुर हजुर।
त्यो मलाई खोला लगिसक्यो
हेर्न आउनु न भन्दाखेरि आमा हजुर आमा हुनुहुन्न थियो।
उहाँ आमा त त्यतिखेर खोलामा लगेछ।
अनि हामीले पनि कहाँ जानुभयो भनेर खोज्दाखेरि माइजू र माइजू पर्नुहुन्छ मेरो होइन
सुरुको कुरा हो।
अँ अँ
हजुर। अनि उहाँनिर मेरो घर परतिर त्यो सिधा मेरै घरको सिधा माइजू र भाइ आउनुभएको रहेछ, त्यो जेठा भाइ।
युवराज, अँ जेठो
हजुर हजुर।
त्यसलाई म दिन्छु, तँलाई धेरै दिन्छु भन्दै आएको त त्यही हो, त्यही कुरा
अनि घर आइसकेपछि अनि माइजू तपाईँ कहाँ जानुभएको थियो भने खुन पुरै तरर भइराखिरहेछ जिउभरि।
जिउभरि।
अनि माइजू हेर न मलाई त मार्न लगेको खोलामा भन्नुभयो। अनि त्यो कान्छा भाइ पनि यसो उभिराख्नु भएको थियो। अनि कान्छा भाइले त्यो खुन देख्नु नसकेर भक्कै एक लात्ती हान्नुभयो, त्यो भाइ पनि ढल्नुभयो।
अँ
अनि अरू माइलीले पनि राम राम मारिसकेको रहेछ, मारिसकेको रहेछ, यसलाई मार्नुपर्छ भनेर फेरि त्यो दाईहरू गरेर गर्दाखेरि त्यो भाइ पक्रिन खोज्दाखेरि उम्की जानुभयो, उम्केर
पक्रिनु खोज्दा
अँ
भाग्नुभयो। अनि त्यहाँ रोडसम्म चाहिँ पक्रिराखेको थियो। अनि चौकीलाई फोन गरेको, चौकी पनि आएन।
यत्रो यत्रो ढुङ्गा
अनि नआएको कारणले अनि यहाँको नातिनी र म कुदेर गयौँ राति हुँदी चौकीलाई बोलाउनु। अनि सर सर मान्छे मारिसक्यो, आउनु न, तपाईँहरू कति ढिलो गर्नुभएको भने मैले। अनि हामी बाइक स्टार्ट गर्दैछौँ, बाइक नसकेको आउनु न, हामी त त्यत्तिकै कुदेर आयौँ, टाढा छैन नजिकै छ चौकी पनि यहाँको अहिले। अनि बोलाएर ल्यायौँ, ल्याउँदा ल्याउँदै त्यो भाइ भागिसकिहाल्नु भएको रहेछ हामी आउँदा आउँदै। अनि अब माइजूको अवस्था देखेपछि लु लानुपर्छ अब गाईघाट भन्ने, अब यो खुन थामिएको छैन, माइजू पनि कस्तो कस्तो लाग्दैछ, मलाई रिङ्गाटा लाग्दैछ भन्नुभयो। अनि फेरि अब राति हुँदी त्यहाँ माइजूसँग जाने मान्छे पनि भएन। अनि मेरो छोरासँग अटोमा अब आउन अटो म त राति हुँदी हुन्छ, मलाई पनि डर लाग्छ, एकजना साथी पठाउनु भन्न थाल्यो अटो ड्राइभरले। अनि मेरो नानी गइरहेको थियो, अनि मेरो नानी कतिखेर आउँछ भनेर त्यतिखेरसम्म चाहिँ बसिराखेको थियौँ हामी भित्र। अनि नानी आएपछि लु सुतौँ है भनेर हामी सुत्यौँ। अनि धर्म भाइलाई पनि त्यो नवीन भाइले मजाले मर्ने,
धर्म भाइ भनेको त्यही मर्ने
मर्ने, अँ कान्छो।
अनि भाइ तपाईँ पनि मजाले सुत्नु है भन्यो। अनि माइजूहरू हिँडेपछि बाई बाई मम्मी भन्नुभयो। अनि बाई बाई अब माइजूले देख्नु भएन। अनि भाइ यता आउनुभएको थियो। अनि त्यो भाइ कतिखेर निस्किनु भयो, निस्किसकेपछि पछि अब त्यही मरिसकेपछि अनि हामी पनि हेर्न आउँदाखेरि सबै काटिसकेको थियो, बत्तीहरू अन्धकार थियो।
हामीले हस्पिटल गयौँ, त्यसले
हजुर।
जस्तो म यहाँ अब यहाँ चेली हुनुहुन्छ धर्म र युवराजको होइन, जस्तो तपाईँले तपाईँको भाइ होइन त, कान्छो भाइ,
सकेछ।
हजुर कान्छो भाइ।
भाइलाई देख्दा चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो नि?
मैले देखिनँ, मैले त म हस्पिटलमा मात्रै देखेको हो।
ए अँ, ओके, हस्पिटलमै देखे पनि चोटहरू के कसो थियो?
यो त असारी घर राति 4 बजे आएको, रुँदै कराउँदै आएको यो त।
चोटहरू हुन्छ नि, अब अझै मजाले त हस्पिटलमा देखिन्छ कस्तो, अनि त्यो देख्दा पनि थाहा हुन्छ नि त अब कसो गरेछ के गरेछ भन्ने कुरा।
हजुर। भाइको चोट देख्दा चाहिँ होइन, अब पुरा यस्तोमा पुरै काटेको, सबैतिर चकचक सबै काटेको, यस्तोमा
हजुर। अँ
चकचक हो र यत्रो चप चकना
धेरै काटेको, सबै छटछट काटेको, गिदी निस्केको होइन।
अँ अँ
अनि नसकेर अब त्यो बिचरा मर्नलाई कति गाह्रो हुन्छ मान्छेलाई होइन, छटपटाले यस्तोमा घोचेको, मरेन भनेर घोचेको होला क्या, पुरै घोचेको, कानै काटेको, अब नगर यसरी छल्दाखेरि
अँ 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 अँ
हातै थिएन,
हातै काटेको,
ए
हातै थिएन छल्दाखेरि।
पुरा त्यस्तो थियो।
छल्दा त काट्यो होला नि।
हामीले हेर्न सकिएन नि, एउटा हातै
दुइटै हात कि एउटा मात्रै?
होइन, एउटा चाहिँ
एउटा चाहिँ
छर्लक्क।
त्यही
त्यो अब खुकुरीले हान्यो होला,
हजुर।
हजुर
छल्दाखेरि हजुर
अनि यसो छेक्दाखेरि हात।
हजुर छालामा यसरी घुमिरहेको रहेछ।
थिएन, यस्तो छालाले मात्रै अलिकति अल्झेको थियो।
यत्रो ठुलो घटना गर्दा यहाँ हल्ला भएन?
आमामा यत्रो।
खोइ
खोइ यस्तो मात्रै
हल्ला त त्यही भएर त सुनिएन त, अब जोडिएको घर छ, तपाईँको बत्ती निभाउनु भएछ।
अब यहाँको थाहा पायौँ हुन्छ।
अब त्यो कान्छा भाइले पनि अलिअलि खाएको कारणले चाहिँ अब उसको पनि आवाज निस्किएन होला, आमा आमा भनेर बिहोस अलिक भाइ पनि त्यो उसमा राखेर सुधार केन्द्रमा राखेर अलिक भाइ पनि चङ्खो हुनुहुन्न थियो है कान्छा भाइ चाहिँ भन्नुपर्दाखेरि।
होइन, त्यत्रो काट्दा त अलिकति अड्के जस्तो थियो भाइ।
केही भात केही
हो, त्यही भएको
ए
पनि भन्दैन थियो त्यसले दाइलाई।
कारणले अब आवाज पनि निकाल्नु भयो कि भएन, हामी पनि अब त्यो 12 बजीको उसमा थाहा पाएनौँ।
छप्पै आएर काट्ने बित्तिकै आयो होला, आत्तियो होला, आवाजै निक्लेन।
हजुर, आवाज निस्केन नभए
अँ, आवाज निस्क्यो।
हानेको खाने गरेपछि अनि मान्छे
त हामी पनि सुन्थ्यौँ, अब छिमेकीहरूले त्यस्तो भइदियो।
त्यो पापी एकैचोटि आयो छमछम काट्नु थाल्यो होला।
हजुर, लातिराख्नु भएको थियो होला,
सुतिरहेको बेला होला फेरि?
होइन
सुत्नु भएको थिएन भाइ,
होइन,
त्यो यसो
सुत्नु
बिचरा ऊ एक यस्तो
डुलिराखेकै
भएको थिएन।
थियो क्या सर,
थियो होला यहाँ।
कस्तो थियो कस्तो थियो?
जस्तै भाइ अब हजुरलाई किन ढाँट्नु होइन, मेरो भाइ अलिकति अब अलिक बिरामी, उसलाई त
अँ
बिरामी भयो हो, त्यो
सुधार केन्द्र पनि राखेर ल्याएको हो होइन,
ए अँ अँ अँ
भएको कारणले चाहिँ भाइको आवाज आएन।
एकोहोरो हुने क्या, यता हेरेपछि उता हेर्नु कुरा त उसको दिमाग त थियो होइन, तर त्यही पनि एकोहोरो घरिघरि मजाले
ए अँ अँ अँ
एकहोरो हो हजुर।
बोल्ने एकोहोरो हुने क्या।
अँ
अब उता फर्किरहेको थियो र उसले त्यो दाउ पारेर पछाडिबाट हाने काट, यहाँ चाहिँ बेसी छ उसको काटेको, हजुर गिदी
पछाडि चाहिँ बेसी छ।
पछाडि हजुर,
नै निस्केको छ होइन,
ए अँ अँ
त्यही भएर आवाज निस्केन, नभए त अब
यहाँ हानेछ अनि भक्क
अँ
माइजूको पनि निस्केन, दुईजनाकै निस्केन, दुईवटा घटना भयो एकै दिन।
त्यसो गरेपछि अनि पुरै यता पुरैतिर काटेको छ नि, यहाँ एकदमै घोचेको छ यहाँ चाहिँ क्या, अनि कान पनि काटेको छ, हात पनि काटेको छ, अनि भक्क तब भाउजूहरूले भन्दा चाहिँ यस्तो पुरै घोप्टो
ढल्नु भयो।
लड्दाखेरि
तरिकामा
पुरै घोप्टो घोप्टो थियो?
हजुर, घोप्टे, हजुर घोप्टे थियो भाइ।
घोप्टो कोल्टो घोप्टो थियो क्या रहेछ।
कोल्टे घोप्टे थियो।
म आउँदा त उहाँ पुलिसहरूले अनुसन्धान गर्दै थियो होइन,
देब्रो हात चाहिँ काटिएको गेडिएको भनेपछि यसरी गर्दाखेरि कसरी यता यता फर्किँदाखेरि यो देब्रो हात होइन।
त्यो भाइ अलिकति खानुहुन्न थियो भने भाइको आवाज आउँथ्यो होला, भाइले पनि अलिकति खानु, अनि त्यो आमालाई उता लगेको देखेर त्यत्तिकै भाइ अत्तालिएर
त्यो त राक्षस जस्तो त त्यो दाजु भनाउँदो चाहिँ मैले अहिले त्यो गरेर होइन, त्यो यसको त अलिकति कोरी नै गर्छ क्या त।
हजुर कोडिने। अनि बत्ती निभाएको, अब हामीले सुनसान अब बत्ती भएदेखि त यो रोडमा आँगनमा त्यस्तो घटना हुँदा त थाहा हुन्थ्यो
चोरी भएर त मान्छे मारेको।
थाहा हुन्छ नि त।
नि त, त्यो दुइटै घरको बत्ती निभाइदिनु भएछ।
त्यो भाइले त्यसलाई भनी बिजाए पनि त सधैँभरि भनी बिजाए, केही गरे केही भने पनि त त्यसो गऱ्यो भने जति मसँग बाज्यो भने पनि अँ चुप्प लाग्थ्यो। उसले हकार्दा हस् दाइ हस् म केही पनि गर्दिनँ, हुन्छ म काम गर्छु भन्ने जहिले पनि त्यसै भन्थ्यो त्यसले।
कान्छो चाहिँ
कान्छो त्यसो भन्ने, त्यसले भनी बिजाए, त्यसलाई सधैँभरि मुख लागे।
धेरै सोझो कान्छा त।
त्यसो हुँदा गरे पनि त त्यसले रिस उठेर त्यो गर्यो भने